नमस्ते, म डाक्टर नमराज पाण्डे। म यही फागुन 10 गते शनिबारको दिन चाहिँ बुटवल चौरामा रहेको सुमान आयुर्वेद फर्ममा आउँदैछु। यदि तपाईँ पनि बुटवलको आसपासमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ र तपाईँलाई विभिन्न प्रकारका समस्या जस्तो अपचको समस्या, एसिड रिफ्लक्स हुने, अमिलो तितो पानी आउने मुखबाट, कब्जियतको समस्या, कब्जियत भन्नाले मलविबन्ध भन्नाले कस्तो, दिशा चाहिँ सफा भएर नहुने, पटक पटक दिशा जानुपर्ने होइन, पेट ढुस्साउने, पेट कराउने, पेट दुख्ने, पोल्ने, विभिन्न प्रकारका व्रणहरू, आमाशयगत व्रण, पेप्टिक अल्सरको कुरा होइन, त्यस्तै गरेर ग्रहणीगत चाहिँ व्रणको कुरा, ड्युडेनल अल्सर होइन, त्यस्तै गरेर पाइल्सको समस्या, फिसरको समस्या होइन, आइबिएस, कोलाइटिस जस्ता विभिन्न चाहिँ पेट सम्बन्धी समस्याहरू छन्। र ग्यास्ट्राइटिस भनेर तपाईँले चाहिँ लामो समयदेखि उपचार गर्दा पनि तपाईँको समस्या निको हुन सकिरहेको छैन भने ती समस्या के हुन सक्छन्? अजीर्णको समस्या हुनसक्छ। अजीर्ण भन्नाले सामान्य भाषामा इन्डाइजेसन हो र त्यो समस्या बढ्दै जाँदा पछि गएर चाहिँ उपद्रवको रूपमा चाहिँ हुने विभिन्न खालका व्रणहरू, अल्सरको कुरा होइन, विभिन्न चाहिँ यो इरिटेबल बाउल सिन्ड्रोमको कुराहरू, यिनीहरू चाहिँ के हुन्छ त्यसको उपद्रवको रूपमा देखिने। त्यसले गर्दाखेरि हामीले अजीर्णको उपचार, ऊर्ध्ववातको उपचार होइन, त्यस्तै गरेर चाहिँ मन्दाग्निजन्य रोगहरू भन्नाले चाहिँ मन्दाग्निजन्य रोगबाट हुने रोगहरू भनेर आयुर्वेदमा विशेष गरी ग्रहणीको कुराहरूलाई बताइएको छ। त्यस्तै गरेर डायरियल डिजिजहरू होइन त, त्यस्तै गरेर अतिसारजन्य रोगहरू, पटक पटक दिशा जानुपर्ने, थोरै थोरै दिशा हुने होइन, सफा नहुने, पेट ढुस्स भइरहने, पेट चाहिँ सफा नहुने समस्याहरू चाहिँ भइरहने खालका जुन समस्याहरू छन् यिनीहरू के मन्दाग्निजन्य रोगहरू हुन्। यसलाई चाहिँ हामीले के गर्नु पर्यो, पेटको चाहिँ दीपन पाचन चिकित्सा गरेर चाहिँ यसलाई हामीले शमन गर्न सक्छौँ होइन त। अब त्यसले पनि भएन भने विभिन्न फेरि थेरापी योजनाहरू, थेरापीहरू गर्न सक्छौँ। भनेपछि यस्ता खालका समस्याहरू छन् भने तपाईँका रिपोर्टहरू सबै नर्मल छन् तर पनि तपाईँलाई विभिन्न प्रकारले समस्या भइरहेको छ भने तिनीहरू चाहिँ लिएर आउनुहोला र त्यससँग चाहिँ हामी बसेर हजुरले चाहिँ के खानेकुरा खाँदाखेरि हजुरलाई लाभ मिल्छ, कसरी चाहिँ औषधिको हामी योजना गर्न सक्छौँ, त्यस विषयमा हामी पथ्य परामर्श होइन, विभिन्न औषधिको योजना पनि सँगै बसेर गर्नेछौँ। धन्यवाद।